चाहिँ बनाएको हुनुपर्छ। त्यसले गर्दा मैले बुझ्दा चाहिँ मैले बुझेको अनुसार चाहिँ जो अहिले कमला आचार्य छ उहाँलाई न्याय पाउनुपर्छ, कुनै पनि हालतमा दोषीलाई हैन कारबाही गर्नुपर्छ, अन्यायलाई न्याय पाउने त्यो वातावरण बन्नुपर्छ र उहाँलाई कुनै पनि हालतमा जसरी तडपी तडपी चाहिँ ज्यान गएको छ उहाँको चाहिँ हकमा चाहिँ जसरी भए पनि प्राप्त उहाँलाई चाहिँ अधिकार उहाँको चाहिँ न्याय पाउने वातावरण बन्नुपर्छ। त्यो पनि के हो त हेरेर अब त्यो हैन त्यो आइडी को मार्फतबाट चलेको छ हैन, त्यो पनि अब छानबिन गरियोस् हैन, को मार्फतबाट चलेको, म जिउँदो छु म जिन्दा छु भन्ने खालको त्यो खालको चाहिँ गरेको चाहिँ को मार्फतबाट चलिराखेको छ त्यसलाई चाहिँ छानबिन गरेर चाहिँ त्यो ट्र्याक गरेर त्यो खालको चाहिँ त्यो त जायज छैन यो चाहिँ, किनभने उहाँ जो चाहिँ छटपटाइराखेको छ मृत्युसँग लडिराखेकोलाई चाहिँ टिकटक बनाएर चाहिँ भाइरल बनाउने वातावरण होइन भ्युज कमाउने वातावरण चाहिँ यो चाहिँ ठिक लागेन। कहाँ हुन्छ, हुँदैन नि, उसले पोस्ट नगरिकन त्यतिकै हुँदैन होइन त्यो त। तर तपाईँको चाहिँ मर्न बाँच्नुको दोषात्मा भएको चाहिँ होइन बहिनीलाई जो चाहिँ कमला आचार्यलाई चाहिँ टिकटक बनाएर कि हस्पिटल लानुपर्ने ठाउँमा चाहिँ उपचार गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरू टिकटक बनाएर चाहिँ त्यो खालको चाहिँ भिडियो पोस्ट गरेर त त्यो त उहाँको त होइन उमा त उसको त ऊ छैन होइन, उसको त मानवताको त ऊ रहेन रहेछ त होइन। खेली कमला आचार्यको जो जसरी चाहिँ ज्यान गएको छ उहाँलाई न्याय पाउनुपर्छ, अन्यायलाई न्याय पाउनु पर्यो। अर्को कुरा कडाभन्दा कडा कारबाही गर्नु पर्यो र कुनै पनि हालतमा चाहिँ मृत्यु हुने कमला आचार्यको चाहिँ उहाँको न्याय पाउनुको लागि चाहिँ हैन पहल कदमी लिनु पर्यो। अवश्य पनि त्यो चाहिँ आफैले आत्महत्या गरेको हो भन्ने लाग्दैन। पुलिस प्रशासनहरूले पनि त्यो खालको चाहिँ कडी कडाउ साथ चाहिँ अगाडि बढिराखेको अवस्था छैन। त्यो चाहिँ न्याय अन्याय परेकोलाई चाहिँ न्याय पाउने वातावरण त्यो खालको बनाएको छैन र त्यो बनाउनको निमित्त पहल कदमी लिनुपर्छ र आफ्नो आफन्तले पनि र त्यहाँका छरछिमेकीले पनि त्यो खालको पहल कदमी लिनुपर्छ। किनकि यहाँ चाहिँ केही रहस्यमय हो जस्तो लागेको छ मलाई मेरो होइन, या त आफ्नो बोयफ्रेन्ड लगेर चाहिँ राखेको हुनसक्ने कुरा भयो, या त त्यही अब त्यही सरले पनि अब कसरी चाहिँ अब त्यहाँ चाहिँ कुन हिसाबले चाहिँ अब लगेर त्यहाँ गरे होइन। तिन तिन दिनसम्म चाहिँ बाहिर कता 2 दिन चाहिँ कता हराएको त, कहाँ बस्यो त, कुन ठाउँमा बसेर चाहिँ त्यहाँ चाहिँ 3 दिनसम्म चाहिँ प्याकपत्ती भएर चाहिँ कसरी चाहिँ बस्यो होला त होइन। मुसाको औषधि खाएको बिख खाएको भए 3 दिनसम्म बाँच्दैन कुनै पनि हालतमा। त्यसमा भोलि चाहिँ मेरो बारेमा चाहिँ खुल्लाम खुल्ला चाहिँ थाहा हुन्छ र मलाई भोलि चाहिँ अप्ठ्यारो पर्छु भन्ने खालको त्यो वातावरण पनि बन्नु सक्छ। त्यस कारणले पनि त्यसरी चाहिँ लगेर चाहिँ राखिदिएको हुनसक्छ होइन, त्यसरी चाहिँ हत्या त्यो खालको वातावरण बनाएको हुनसक्छ। त्यो हिसाबले चाहिँ 3 दिनको बादमा चाहिँ त्यहाँ चाहिँ मोबाइल पनि त्यहाँ त्यतिकै रहिरह्यो भनेपछि 3-3 दिनसम्म चाहिँ त्यो मोबाइल चार्ज पनि रहिराख्दैन होला होइन। आफ्नै मान्छे पनि हुनसक्छ होइन, अब त्यो भित्र रूपमा पनि हुनसक्छ, आफ्नै मान्छे पनि हुनसक्छ र बाहिरको मान्छे पनि हुनसक्छ। किनभने घटना घटाइसकेपछि, घटना भइसकेपछि, पेमेन्ट भइसकेपछि होइन भोलि चाहिँ थाहा हुन्छ होइन, त्यो खालको चाहिँ मेरो चाहिँ इज्जत जान्छ होइन, समाजमा बाँच्नुपर्छ भन्ने हिसाबले त्यही मान्छेले त्यसरीले नै गरेको हुनसक्छ यो घटना चाहिँ। आफैले आत्महत्या गरेको हो भन्ने लाग्दैन, किनकि आफैले आत्महत्या गर्ने हो भने 3-3 दिनसम्म चाहिँ तपाईँको जङ्गलमा बस्ने त्यो वातावरण बन्दैन र चाहिँ तपाईँको विष सेवन गर्यो भन्ने पनि छ। फेरि त्यो विष सेवन चाहिँ 3-3 दिनसम्म चाहिँ विष सेवन गरेर त्यो विषले चाहिँ 3 दिनसम्म बाँचिरहेको छ त होइन। त्यो हुनाले कुनै पनि हालतमा यो अहिले कानेपोखरीको घटना चाहिँ कमला आचार्यको घटनालाई चाहिँ कुनै पनि हालतमा उसले आफैले आत्महत्या गरेको होइन भन्ने लाग्छ। अनि यो जो अहिले पुलिस प्रशासनहरूले पनि त्यो खालको चाहिँ कडी कडाउ साथ चाहिँ अगाडि बढिराखेको अवस्था छैन। त्यो चाहिँ न्याय अन्याय परेकोलाई चाहिँ न्याय पाउने वातावरण त्यो खालको बनाएको छैन र त्यो बनाउनको निमित्त पहल कदमी लिनुपर्छ र आफ्नो आफन्तले पनि र त्यहाँका छरछिमेकीले पनि त्यो खालको पहल कदमी लिनुपर्छ। किनकि यहाँ चाहिँ केही रहस्यमय हो जस्तो लागेको छ मलाई मेरो। त्यहाँ चाहिँ जो जसले जे भने पनि अहिलेको परिस्थितिमा अहिलेको यो प्रशासनिक हिसाबले पनि अगाडि बढ्ने सन्दर्भमा र अन्याय परेको छ त्यहाँ सायद अब धेरै खालको होला रहस्यमय त्यहाँ होइन, या त आफ्नो बोयफ्रेन्ड लगेर चाहिँ राखेको हुनसक्ने कुरा भयो, या त त्यही अब त्यही सरले पनि अब कसरी चाहिँ अब त्यहाँ चाहिँ कुन हिसाबले चाहिँ अब लगेर त्यहाँ गरे होइन। 3-3 दिनसम्म चाहिँ बाहिर कता 2 दिन चाहिँ कता हराएको त, कहाँ बस्यो त, कुन ठाउँमा बसेर चाहिँ त्यहाँ चाहिँ 3 दिनसम्म चाहिँ प्याकपत्ती भएर चाहिँ कसरी चाहिँ बस्यो होला त होइन। मुसाको औषधि खाएको बिख खाएको भए 3 दिनसम्म बाँच्दैन कुनै पनि हालतमा। त्यस कारणले पनि।
कुनै पनि हालतमा अहिलेको परिस्थितिमा अहिलेको चाहिँ पुलिस प्रशासनले पनि राम्रोसँग छानबिन गरी चाहिँ दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्। त्यो पनि हुनसक्छ हैन, पेमेन्ट पनि हुनसक्छ हैन, त्यो सायद अब त्यो खालको चाहिँ भित्र रूपमा त्यो पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ अब त्यहाँ रहस्यमय छ, भित्र रूपमा त्यो पेमेन्ट भइसकेपछि भोलि चाहिँ मेरो बारेमा चाहिँ खुल्लाम खुल्ला चाहिँ थाहा हुन्छ र मलाई भोलि चाहिँ अप्ठ्यारो पर्छु भन्ने खालको त्यो वातावरण पनि बन्नु सक्छ। त्यस कारणले पनि त्यसरी चाहिँ लगेर चाहिँ राखिदिएको हुनसक्छ हैन, त्यसरी चाहिँ हत्या त्यो खालको वातावरण बनाएको हुनसक्छ। त्यो हिसाबले चाहिँ बुझ्दैछु। खै मैले चाहिँ यो खालको चाहिँ देखिनँ है। अब विभिन्न खालको घटनाहरू त थुप्रै खालको लिएर सबै चिजका घटनाहरू चाहिँ अब थाहा पाइयो, तर 3-3 दिनसम्म काने पोखरीको जङ्गलमा चाहिँ विष खाएको मान्छे 3-3 दिनसम्म बाँच्दैन। एक अर्को कुरो तपाईँको 2 दिन कहाँ हराएर चाहिँ 3 दिनको बादमा चाहिँ त्यहाँ चाहिँ मोबाइल पनि त्यहाँ त्यतिकै रहिरह्यो भनेपछि 3-3 दिनसम्म चाहिँ त्यो मोबाइल चार्ज पनि रहिराख्दैन होला हैन। र फेरि अर्को कुरो त्यो मोबाइलमा चाहिँ ब्याक चाहिँ तपाईँको चाहिँ फोन पनि हैन ब्याक टर्न गरेको छ भन्ने कुरा छ हैन। त्यो भइसकेपछि त्यहाँ चाहिँ कुनै न कुनै चाहिँ अपराधी, कुनै न कुनै अपराधीले चाहिँ त्यो खालको चाहिँ हविगत गरेको हो हैन लाग्छ। त्यसले गर्दा त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो पुलिस प्रशासनले कडाभन्दा कडा कारबाही गरियोस् भन्ने लाग्छ हैन। आफ्नै मान्छे पनि हुनसक्छ हैन, अब त्यो भित्र रूपमा पनि हुनसक्छ, आफ्नै मान्छे पनि हुनसक्छ र बाहिरको मान्छे पनि हुनसक्छ। किनभने घटना घटाइसकेपछि, घटना भइसकेपछि, पेमेन्ट भइसकेपछि हैन भोलि चाहिँ थाहा हुन्छ हैन, त्यो खालको चाहिँ मेरो चाहिँ इज्जत जान्छ हैन, समाजमा बाँच्नुपर्छ भन्ने हिसाबले त्यही मान्छेले त्यसरीले नै गरेको हुनसक्छ यो घटना चाहिँ। अहिले राजनीति क्षेत्रलाई भन्दा पनि अहिलेको परिस्थिति जो चाहिँ अहिले चलिराखेको छ समाजमा, समाजमा बिक्री विसङ्गति लिएर समाज सेवादेखि लिएर चाहिँ सामाजिक रूपमा पनि अहिले चाहिँ सबै खालको घटनाहरू चाहिँ भइराखेको छ। किनकि हो यो राजनीति उमा पनि उथलपुथल भएको हिसाबले पनि हो राजनीतिमा, किनभने एक आपसमा लडाइँ गर्ने, माथि चाहिँ कुर्सीको जुङ्गा लडाइँ गरिबस्ने र अर्को कुरा तल स्थानीयसम्म चाहिँ जनता माझमा चाहिँ यो खालको घटनाहरूलाई चाहिँ निर्मूल पार्न नसकेको अवस्था र त्यही कारणले पुलिस प्रशासनले पनि त्यो खालको वातावरण बनाउन नसकेको अवस्थाले गर्दा पनि यो खालको घटनाहरू घटिराखेको अवस्था हो। भित्रै रूपमा चाहिँ त्यो खालको हुनसक्छ र विशेष गरी सचेत ढङ्गले चाहिँ पुलिस प्रशासनले पनि त्यो खालको चाहिँ भोलिको दिनमा चाहिँ सचेत ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, नागरिकको चाहिँ हैन जिउने अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो त अब अहिले पोस्टमार्टमको रिपोर्ट आइसकेको अवस्था छैन, यत्रो दिन भइसक्यो हैन, किन नआएको हैन। यो एकदम छिटोभन्दा छिटो चाहिँ पोस्टमार्टमको रिपोर्ट आओस् र दोषीलाई कारबाही गरियोस् हैन, अन्याय परेकोलाई न्याय पाओस्, म त्यही भन्न चाहन्छु। किनकि यो त्यो खालको चाहिँ त्यही खालको कमला आचार्य जस्ता धेरै अनगिन्ती महिलाहरू भोलि त्यही खालको स्थिति बन्नु नपरोस्, त्यही खालको वातावरण बन्नु नपरोस्, त्यही खालको चाहिँ तपाईँको चाहिँ मर्नेको शिकार बन्नु नपरोस् हैन। अब यो यसमा चाहिँ अब अनुसन्धान कसरी पुलिस प्रशासनले गर्छन् हैन, हामीले सामाजिक अभियन्ता समाजसेवीको हिसाबले भन्नुपर्दा चाहिँ अहिले जसरी चाहिँ घटना घटेको छ यो घटना चाहिँ रहस्यमय छ एक हैन। अर्को कुरो यो घटना त्यो खालको वातावरण नबनेको भए तपाईँको 3-3 दिनसम्म कता हराए हैन, 3-3 दिनसम्म त्यो खालको नभइसकेपछि त यो त रहस्यमय छ कि त एक आपसमा आफ्नो आफन्तले गरेको हुनुपर्छ कि बाहिरको अब त्यो खालको चाहिँ साथी सङ्गिनीले त्यो खालको वातावरण बनाएको। अब साथी सङ्गिनीमा अब एक आपसमा उहाँहरूको बाँडाबाँड थियो होला हैन, अब फेसबुकमा को के थियो त्यो खालको चाहिँ अब साथी साथीमा पनि त्यो खालको चाहिँ अब लिया दिया गरेको थियो होला, त्यही हिसाबले चाहिँ अब त्यो खालको चाहिँ अब पछिबाट चाहिँ दुश्मनले अब आफ्नो उसले चाहिँ पाउँछ हैन, थाहा पाउँछ भनिसकेपछि त्यो खालको उ गरेको होला। त्यो त मरेको मान्छे अब मरिसकेको मान्छे कि अर्को खालको चाहिँ आइडी बनाएको हुनु पर्यो हैन, अर्को आइडी बनाएर चाहिँ त्यो खालको चाहिँ बनाएको हुनुपर्छ। त्यसले गर्दा मैले बुझेको अनुसार चाहिँ जो अहिले कमला आचार्य छ उहाँलाई न्याय पाउनुपर्छ, कुनै पनि हालतमा दोषीलाई हैन कारबाही गर्नुपर्छ, अन्यायलाई न्याय पाउने त्यो वातावरण बन्नुपर्छ र उहाँलाई कुनै पनि हालतमा जसरी तडपी तडपी चाहिँ ज्यान गएको छ उहाँको चाहिँ हकमा चाहिँ जसरी भए पनि प्राप्त उहाँलाई चाहिँ अधिकार उहाँको चाहिँ न्याय पाउने वातावरण बन्नुपर्छ। त्यही हो। त्यो पनि के हो त हेरेर अब त्यो हैन त्यो आइडी को मार्फत चलेको छ हैन, त्यो पनि अब छानबिन गरियोस् हैन, को मार्फतबाट चलेको, म जिउँदो छु, म जिन्दा छु भन्ने खालको त्यो खालको चाहिँ गरेको चाहिँ को मार्फतबाट चलिराखेको छ त्यसलाई चाहिँ छानबिन गरेर चाहिँ त्यो ट्र्याक गरेर त्यो खालको चाहिँ यो त जायज छैन। यो चाहिँ किनभने उहाँ जो चाहिँ छटपटाइराखेको छ, मृत्युसँग लडिराखेकोलाई चाहिँ टिकटक बनाएर चाहिँ भाइरल बनाउने वातावरण हैन, भ्युज कमाउने वातावरण चाहिँ यो चाहिँ ठिक लागेन। कहाँ हुन्छ, हुँदैन नि, उसले पोस्ट नगरिकन त्यतिकै हुँदैन हैन त्यो त। तर तपाईँको चाहिँ मर्न बाँच्नुको दोषात्मा भएको चाहिँ हैन बहिनीलाई जो चाहिँ कमला आचार्यलाई चाहिँ टिकटक बनाएर कि हस्पिटल लानुपर्ने ठाउँमा चाहिँ उपचार गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरू टिकटक बनाएर चाहिँ त्यो खालको चाहिँ भिडियो पोस्ट गरेर त त्यो त उहाँको त हैन उमा त उसको त ऊ छैन हैन, उसको त मानवताको त ऊ रहेन रहेछ त हैन, दया माया नै रहेन रहेछ। त्यसले गर्दा उहाँले पनि त्यो खालको गलत गर्नुभएको छ। यो अब भूत भन्ने चिजमा चाहिँ मलाई खासै त्यति साह्रो चाहिँ विश्वास लाग्दैन हैन, किनभने अब हामी चाहिँ भौतिकवादीहरू अब अध्यात्मवादीमा चाहिँ अब म खासै त्यति थाहा छैन मलाई अहिलेसम्म। अब मैले अन्तिममा भन्नुपर्दाखेरि कमला आचार्यको जो जसरी चाहिँ ज्यान गएको छ उहाँलाई न्याय पाउनुपर्छ, अन्यायलाई न्याय पाउनु पर्यो। जो चाहिँ दोषी छ त्यो दोषीलाई चाहिँ
कारवाही हुनु पर्यो।
कारबाहीको दायरामा ल्याउनु पर्यो र अर्को कुरा कडाभन्दा कडा कारबाही गर्नु पर्यो र कुनै पनि हालतमा चाहिँ मृत्यु हुने कमला आचार्यको चाहिँ उहाँको न्याय पाउनुको लागि चाहिँ हैन पहल कदमी लिनु पर्यो। पत्रकार बन्धुहरूले पनि पहल लिनु पर्यो, यहाँका सबै पत्रकार मित्रहरूले पनि म त्यही भन्न चाहन्छु। र देशवासीको नाममा पनि म के भन्न चाहन्छु भने देशभरि भएका सबै चाहिँ आम जनताले पनि बुझ्नुपर्ने कुरा, यो खालको घटनाहरू कुनै पनि हालतमा अबको दिनमा कुनै पनि हालतमा नहोस् हैन, जसरी भए पनि चाहिँ अन्याय परेकोलाई न्याय पाउनुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ भन्दै मेरो धन्यवाद।